जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
अग्रज यादव खरेलज्यू हामी माझ भइसके पछाडि अगाडि पानस छ, हजुरले यो पानसलाई प्रज्वलित गरिदिनु पर्ने भयो। हामी सुरुवातमै भिडियो हेर्छौँ अनि भिडियो हेरिसके पछाडि मात्रै आसन ग्रहण यहाँ हामी तपाईँहरूलाई गराउँछौँ अनि विमोचन हुन्छ। अब हामी भिडियो हेर्छौँ। अब म कार्यक्रम सञ्चालनका लागि अगाडि कार्यक्रम बढाउनका लागि चाहिँ म आदरणीय व्यक्तित्व, अग्रज सञ्चारकर्मी, निर्देशक, अब बहुआयामिक व्यक्तित्व, कलाकार, जसरी सम्बोधन गर्दा पनि हुन्छ, दिनेश डीसी।
सरगम डोरेमिफा कस्तो राम्रो। जब गीत सङ्गीत शब्द आवाज मिल्छ र सरगममा त्यसलाई ढालिन्छ तब छुन्छ मन, जब चस्कन्छ छाती, जब प्रस्फुटित हुन्छ मन। त्यो शब्दमा त्यो जादु हुन्छ, त्यो सङ्गीतमा त्यो जादु हुन्छ, त्यो आवाजमा त्यो जादु हुन्छ र त्यही जादुमय संसार, सङ्गीतमय संसारमा एउटा नयाँ खजाना आएको छ, नयाँ खाना आएको छ, खास गरिकन श्रोताहरूका लागि र रेडियो सञ्चालकहरूका लागि त्यो खानाको नाम हो पञ्चामृत। पञ्चामृत दुध, दही, घिउ, मह र सक्खर मिलाएर बनाइन्छ। पाँचवटा गीतहरू यो पञ्चामृतमा सङ्ग्रहित छन्, जसको बारेमा विस्तृत कुरा अघिल्ला उद्घोषक प्रतिभाशाली भाइ नरेश भट्टराईले भनिसकेका छन् भने म त्यसलाई दोहोऱ्याउने दुस्साहस गर्दिनँ। र पञ्चामृतका गुणयुक्त यी गीतहरूले यहाँहरूको कम्प्युटरको माउस, यहाँहरूको कलमको निब, यहाँहरूको क्यामेराको लेन्स, आवाज, शब्दबाट विश्वभरि प्रचारित हुनका लागि सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। यही कार्यक्रममा आजको प्रमुख अतिथि त्रयलाई मैले निम्तो गर्नै पर्छ। यो निम्तो अगाडि आसन ग्रहणका लागि हो र म सम्मानपूर्वक नाम लिन चाहन्छु गीतकार निर्देशक श्री यादव खरेलज्यू, मेलोडी किङ सङ्गीतकार श्री शम्भुजित बास्कोटाज्यू र आदरणीय वरिष्ठ गायक दीप श्रेष्ठज्यू, जसको आज विशेष दिन हो, जसको यहाँ अगाडि रहेका दुई कुर्सीमा आसन ग्रहण अनिवार्य छ। उहाँहरूको नाम म उद्घोषकले भन्नै पर्दैन, आम तपाईँहरूले नै भन्नुहुनेछ, तैपनि म सम्मानपूर्वक नाम लिन्छु सङ्गीतकार सुनिल मास्के र गीत रचनाकार अर्जुनरत्न भिखारीज्यू। This is the time to honor our honorable chief guests. Nepali गीत सङ्गीतको आकाशका शीर्षस्थ स्थानमा रहेकाहरूमध्येका तीन गीतकार यादव खरेल, सङ्गीतकार शम्भुजित बास्कोटा र गायक दीप श्रेष्ठ। र विशेष उपहारको पनि समय भएको छ। म स्तूपा देखिरहेको छु। धन होइन मनले सबै किन्न पाए हुन्थ्यो, को आफ्नो को पराई चिन्न पाए हुन्थ्यो। अर्जुनजी, मनले त धेरै कुरा किन्न सकिन्छ, पैसाले किन्न नसकेको र अन्य धनका कुनै पनि स्रोतले किन्न नसकेको कुरा मनले किन्न सकिन्छ। तपाईँको त्यो स्वच्छ मन तपाईँका शब्दहरू मार्फत आएको छ र त्यो शब्दहरू मार्फत संसारभरि रहेका स्वच्छ मन भएका श्रोताहरूको मन जित्दछ भन्ने हामीलाई लागेको छ। हामी तपाईँको पञ्चामृतमा रहेका यी शब्दहरूका बारेमा र यहाँ उपस्थित सम्पूर्ण स्रष्टाहरू र खास गरिकन पत्रकार मित्रहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। गीतकार अर्जुनरत्न भिखारी।
यहाँहरू आइदिनु भयो। म यति धेरै खुसी छु कि मैले मनैबाट जिते भन्दा पनि बढ्ता भएको छ। यहाँहरूको चाहिँ गरिमय उपस्थितिको लागि म एकचोटि फेरि धन्यवाद। यहाँहरू सबैलाई, सबै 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 सबैलाई नमस्कार। यति भन्दै मैले निकालेको यो हाम्रो टिमले निकालेको पञ्चामृतको टिमको तर्फबाट पनि नमस्कार। हस्त, धन्यवाद।
समय भएको छ पञ्चामृतको विमोचनको। पञ्चामृतको विमोचनका लागि प्रमुख अतिथि त्रयलाई हार्दिक विनम्र शिर निहुराएर अनुरोध गर्दछु। नेपाली गीतको आकाशमा पाँचवटा गीतहरूको जन्म यसरी हुन्छ। सुरज थापा, मेलिना राई, सुरेश लामा, प्रमोद खरेल र स्वरूपराज आचार्य पञ्चामृतका पाँच अमृतहरू हुनुहुन्छ। दुध, दही, घिउ, सक्खर र मह हुनुहुन्छ। धन्यवाद, thank you very much. मायाको चिनो प्रदानका लागि सबैभन्दा पहिला म समृद्ध बास्कोटा सरलाई हार्दिक अनुरोध गर्दछु र लिइदिनु हुनका लागि म सङ्गीतकार सुनिल मास्केज्यूलाई अनुरोध गर्दछु। दाइ त प्रतिभाको डबलीको देखि टेलिभिजनको, त्यस्तै गीतकार अर्जुनरत्न भिखारीज्यू, गायक गायिकाहरूमा स्वरूप राज आचार्यज्यू, गायक सुरेश लामा र उद्घोषक दिनेश राज दाहालज्यू। पञ्चामृतका द्वय सङ्गीतकार सुनिल मास्के र गीतकार अर्जुनरत्न भिखारी, उहाँहरूको यो सहकार्यलाई शुभाशिष र यहाँ रहेका अन्य सङ्गीतलाई आफ्नो पेसा बनाएर अगाडि बढिराखेकाहरूका लागि केही मार्गनिर्देशकीय वचनका लागि म गायक दीप श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुनिल मास्केज्यूको जुन यो साङ्गीतिक यात्रा धेरै पहिलादेखि भएको अघि नरेशजीले भनिसक्नु भएको छ र उहाँको यस क्षेत्रमा उहाँको जुन एकाग्रता छ, कन्टिन्युटी, र उहाँले साँच्चैकै यसलाई निभाएर आउनु भएको छ र म उहाँको धेरै नजिक छु र पनि उहाँलाई जहिले पनि म आशीर्वाद दिन चाहन्छु, किनभने उहाँको पहिला गरेको कम्पोजिसन र अहिलेको कम्पोजिसनमा धेरै फरक महसुस भयो र धेरै माझिएर आउनुभएको छ उहाँको सङ्गीत, र त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। र गीतकारज्यूलाई त मैले धेरै चिनेको होइन, तर पनि उहाँको गीत सुने, दुईवटा गीत त सुन्ने मौका पाएँ। दुइटै गीतको भाव बडो रमाइलो लाग्यो। त्यसमा सुरज भाइले बडो भाँती पुऱ्याएर गाउनुभएको रहेछ र उहाँलाई मैले त्यो नेपाल आइडलमै त्यो सारङ्गी बजाएको खुब मन परेको थियो, त्यो प्लटै हालिदिनु भएछ, खुब आनन्द लाग्यो त्यसपछि। र त्यसमा जुन कलाकारहरू छान्नु भएको छ त्यो पनि एकदमै राम्रोसँगले त्यसलाई ब्लेन्ड गर्नुभएको रहेछ। त्यसमा हाम्रो गीतकारज्यूले पनि त्यस्तो राम्रो कलाकारिता देखाउनुहुन्छ जस्तो लागेको थिएन, तर वास्तवमा एउटा प्रोफेसनल एउटा एक्टर जस्तो उहाँलाई देख्न सकियो। त्यसको लागि म उहाँलाई एउटा के कुरा भन्न चाहन्छु भने, उहाँले गीत लेख्नु छोड्नुभयो भने एक्टिङ गर्दा पनि हुन्छ जस्तो लाग्यो कि मलाई। त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छु। टोटालिटीमा जुन यो पञ्चामृत भनेर पाँचवटा गीत गाइयो, यसको अर्थ खुब मिठो लाग्यो मलाई। पाँचवटा चिज मिलेर पञ्चामृत हुन्छ भनेर हाम्रो दिनेश विजयले भन्नुभयो जस्तै यो पाँचजनाको स्वर मिलेर यो पञ्चामृत बनेको हामीले महसुस गरौँ। र यो पञ्चामृतले अहिलेको बजारमा चलिरहेका नाना थरीका गीत, नाना थरीका माहौललाई पञ्चामृत छर्केर एक एक छिटा सबैलाई पुगुन् र सबले यसलाई महसुस गरून् कि गीत यस्तो पनि हुनुपर्छ।
र यस्तो गीत पनि हुन्छ भनेर, किनभने धेरै भड्किएका छन् साथीभाइहरू, प्रायः जसो चाहिँ अब रातारातै कलाकार बन्न खोजेका धेरै देखिन्छ र त्यस्तो पछि नलागौँ भन्ने मेरो एउटा ठुलो सल्लाह पनि छ र निवेदन पनि छ। सङ्गीत सजिलो पनि छ, गाह्रो पनि छ, कसरी लिन सक्नुहुन्छ, कसरी लिन चाहनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। र म चाहिँ भन्छु सङ्गीत धेरै गाह्रो छ। म अझै पनि सङ्गीत खोजेर हिँडिरहेको छु, नयाँ नौलो के पाइन्छ। र यादव दाइले त मलाई के भन्नुहुन्छ भने तिमीलाई गीत दिन त मन लाग्छ तर धेरै वर्ष लगाइदिन्छौ भन्नुहुन्छ। त्यो वास्तवमा मेरो आदत छ। जस्तै समुचितजीलाई गीत दियो तुरुन्तै गीत बन्छ, त्यो मैले गर्न नसकेको कुरा हो, उहाँमा त्यो गुण छ। जे होस्, एज अ होल यो पञ्चामृतको सुरुवात र यो नामै यति राम्रो छान्नुभएको छ कि यो नाम मात्रैको लागि पनि एकचोटि के रहेछ सुनौँ न भन्ने मान्छेमा जिज्ञासा हुन्छ जस्तो मलाई लाग्छ। र यस सिडी र यो होल टिमलाई धेरै धेरै धन्यवाद र सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो दुई शब्द यति भन्न चाहन्छु। Thank you.
धन्यवाद दीप श्रेष्ठ दाजु यहाँको आशीर्वचनका लागि, मार्ग निर्देशकीय मन्तव्यका लागि। सृजनशील एउटा व्यक्तित्व जसले नेपाली चलचित्रको मात्र होइन, आधुनिक भन्नुहोस्, लोक भन्नुहोस्, भजन भन्नुहोस्, गायकी भन्नुहोस्, लेखन भन्नुहोस्, चलचित्रको गीत लेखन भन्नुहोस्, निर्माण भन्नुहोस् र प्रशासकीय क्षेत्रमा पनि लामो अनुभव सङ्घालेको एउटा व्यक्तित्व जसलाई हामी मेलोडी किङ भन्छौँ। आदरणीय दाई शम्भुजित बास्कोटालाई हार्दिक अनुरोध गर्दछु आशीर्वचनका लागि।
म जहिले पनि भन्छु मानिसको जीवन पञ्चतत्त्वले बनेको हुन्छ भन्छन्, तर म त छ तत्त्व हुन्छ कि भन्नु लाग्छ, किनभने मानिसभित्र त्यो सङ्गीत भएन भने त्यो मानिस नै हुन्न कि जस्तो लाग्छ, सङ्गीत जस्तो लाग्छ, त्यो जन्म नै हुन्न जस्तो लाग्छ, अपुरो जस्तो लाग्छ मलाई। र चाहिँ यो आज म यो ठाउँमा जसरी अब दीपको जसरी कुरा भयो पछिल्लो समयमा, हुन त मैले सुनिल भाइलाई धेरै अगाडि चिनेको हो। ऊ चाहिँ स्काउटमा त्यहाँनिर हुँदाखेरि उसको एक्टिभिटिजहरू मैले दीप तुलाधरजीलाई पनि यहाँ देखिरहेको थिएँ र उहाँको स्टुडियोमा पनि धेरै नै देखिरहेको र उहाँको सङ्गीतहरू भेटघाट पनि भइरहेको र उनीभित्र भएको प्रतिभा मैले हेर्दै आएको पनि हुँ, सुन्दै आएको पनि हुँ। तर पछिल्लो समयमा गएर सुनिलसँग अलिकति मेरो आत्मीयता पनि बढ्यो, नजिकै पनि भयो। त्यसपछि सुनिलले मलाई यो भित्र रहेको यो 5वटा गीतहरू उसको गाडीमा मलाई दिनदिनै सुनाउँथ्यो र मलाई भन्थ्यो, वाह सुनिल तिमीले साह्रै राम्रो काम गरेछौ, साह्रै राम्रो कम्पोजिसन गरेछौ, यसमा तिमीले विभिन्न यो भर्सटाइल कम्पोजिसनहरू तिमीले गरेछौ, तर जे गरे पनि नेपालभित्रै बसेर गरेछौ, नेपाली भएर गरेछौ, नेपाली माटोकै सुगन्धको गीतहरू गरेछौ भनेर मैले भन्थेँ उसलाई। त्यो सुनिललाई बधाई दिउँ, सबैले ताली बजाएर जोडले। उसको सङ्गीतमा त्यो गन्धहरू छ, त्यो सुवासहरू छ, त्यो माटोहरू छ। अनि सँगसँगै एउटा गीत धनी बन्नको लागि त्यसमा अर्का कुरो पनि चाहियो, त्यो गीतको कुरा। गीतको कुरा त याद दाइसँग मैले जीवनमा सबभन्दा बढी मलाई लाग्छ याद दाइको गीतहरू पनि अब नाति दाइपछिको खै मै के हो या मै बढी गरेको छु जस्तो लाग्छ याद दाइसँग बसेर सहकार्यमा याद दाइसँग धेरै गीत गरेको छु, म पनि भाग्यमानी मान्छे हुँ। र यो गीत लेखेको कसले भनेर सोधेँ, मेरो साथी छ एकदम दाइ, एकदम एउटा होनहार व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ बेल्जियममा बस्नुहुन्छ, गीत लेख्नु भएको छ र यति राम्रो गीत छ दाइ, म त मुटु छोयो यसले, म त्यस कारण म सबै यो गीतभित्रै डुबेर कम्पोज गरिरहेको छु दाइ भनेर भन्नुहुन्थ्यो र मलाई सुनाउनु भयो। र अर्जुनजीको धेरै नै तारिफ चाहिँ सुनिलबाट मैले सुनेको छु र त्यो तारिफ चाहिँ आज प्रत्यक्ष यहाँ देखियो पनि। अघि नरेश भाइले उहाँको बारेमा धेरै कुरा गर्नुभयो, उहाँ गाडी चलाउने, गाउने, उहाँको सारा कलाहरूको बारेमा वर्णन गर्नुभयो। तपाईँ पनि एउटा भर्सटाइल व्यक्ति हुनुहुँदो रहेछ र अभिनय पनि त्यत्तिकै राम्रो गर्नुभयो। किनभने म्युजिक भिडियोको जब कुरा आउँछ, मलाई त्यो म्युजिक भिडियो बनाउँदाखेरि गाली खाएको मान्छे हो नेपालमा। पहिलोचोटि नेपाल टेलिभिजनबाट सङ्गीत सङ्गम अन्तर्गत म्युजिक भिडियो बनाएर मैले देखाउँदाखेरि मैले गाली खाएको भनेको मतलब त्यो दुष्प्रयास गरेछु जस्तो लागेको थियो। मैले कहाँ यार गीत एकतिर गानाको शब्द र सङ्गीतमा गायकले लाइभ गाइरहेको बेलामा तिमीले पर्दामा त मुख हल्लाएर यो के लिएर आएको भनेर मलाई चाहिँ गाली खाएको पनि थिएँ। तर आज म्युजिक भिडियो नेपालमा बन्न थाल्यो, खुसीको कुरा हो। त्यो पहिलो प्रयास मेरो ठिकै रहेछ जस्तो लाग्यो। र म्युजिक भिडियो पनि हेरेँ मैले, उहाँको अभिनय पनि हेरेँ र त्यसमा उहाँले अत्यन्त भरपुर र मैले सुनिलले जहिले पनि गाना को गायकले गायो, को एरेन्जमेन्ट, को को भनेर मसँग सल्लाह गरी पनि रहन्थेँ गाडीमा। सुरजको आवाजमा त्यो गीतहरू अत्यन्त म्याच भएको छ।
र प्रत्येक गायकको आवाजमा मैले म्याच भएको छ भनेर मलाई भनी पनि रहन्थेँ र गाना पनि सुन्थेँ। दाइ यो अझै मिक्सिङ गर्नु छ, किशोर थापाले एकदमै मिहिनेत गर्दै हुनुहुन्थ्यो, किशोरले गर्दै किशोरको तारिफ पनि गर्दै हुनुहुन्थ्यो। भनेको यो गाना बनाउने क्रममा साह्रै राम्रोसँग यो सरसल्लाहमा धेरै कुरा भएको भएर मलाई लाग्छ त्यो कुरा भारततिर पनि धेरै हुन्छ, उता इन्डस्ट्रीमा पनि धेरै हुन्छ। र पहिला आजभन्दा धेरै अगाडि पनि नातिकाजी दाईको कोठामा पनि यस्तै कामहरू हुन्थ्यो। मलाई लाग्छ यार दाई गीतहरू त्यहाँ कम्पोज हुँदाखेरि सबै त्यहाँ गाइरहनु हुन्थ्यो, सुनाउ एउटा सुन्यो कस्तो छ त यो लय, कस्तो भइरहेको के भएको थियो, त्यो क्षणहरू सुनिलले मलाई गाडीमा सम्झना गराइरहेको थियो। त्यसैले मलाई लाग्छ सुनिलको सफलता धेरै अझ माथि चुलेर जान्छ जस्तो लाग्छ। अग्रजलाई सम्मान गर्ने बानी र उसले काम गरेको कामहरूलाई देखाउने बानी र यो गीतहरूको मैले सोध्थेँ यो एरेन्जमेन्टहरू खुब राम्रो छ, कसले गरेको भनेर हाम्रो के अरे प्रदीप भाइको नाम चाहिँ नि लिएर चाहिँ नि मलाई चाहिँ खुसी एकदम, म चाहिँ खुसी हुन्थेँ एकदम। उनी पनि ट्यालेन्टेड एकदम चाहिँ एरेन्जर पनि गर्छन् उनी र भर्सटाइल म्युजिक कम पनि प्लेयर पनि हुनुहुने। अब सबै यसभित्र रहेका डिजाइनरहरू सबै मोडलिङ गर्नुभएको, सबैले राम्रो गर्नुभएको छ, बेस्ट भएको छ। तर पहिलो गीतले मलाई धेरै नै छोयो। मैले यहाँ भन्दाखेरि अघि त्यो मन, किनभने त्यो मलाई साइकोलोजी छ, एउटा फिलिङ छ त्यो गीतहरूले। र दोस्रो गीत पनि राम्रो छ, त्यो आफ्नै किसिमको छ। र पहिलो गीत छ, अरू गीत चाहिँ मैले सुनेको छु, यो तपाईँको यो जवानीको ऐना हेऱ्यो, परेदेखि मनमनै त हो तिम्रा ती झुठा, ती गीतहरू मैले सुनेको छु। त्यो गीतमा पनि धेरै राम्रो छ, त्यो गीत पनि त्यो कम छैन, सायद उहाँले म्युजिक भिडियो पछि बनाएपछि आउँछ होला। र गीतहरू राम्रो लागेको छ मलाई। र यसभित्रको वाद्य संयन्त्रहरूदेखि लिएर र एकोस्टिक पनि कस्तो भएको छ भने यो अलिकति अब अचेल डिजिटलाइजेसन बढी छ, धेरै चिज आएको छ, तर उहाँले एकोस्टिक चाहिँ राम्रो किसिमले त्यसको चाहिँ संयोजन भएको जस्तो मैले देखेको छु। मलाई अलिकति सुनिलले के भनेको थियो, गीतभित्रको अलिक व्याख्या गरिदिनु होला दाइ भनेको भएर मैले अलिकति समय लिएको मात्रै हो। र गीतभित्र जुन एउटा शब्दले माग्ने शब्दको एउटा चयनमा, जस्तो पहिलो गीत हामीले भिडियोमा हेऱ्यौँ, सायद यो गीतहरू सबैले हामीलाई मलाई लाग्छ सबैको मन छोयो होला जस्तो लाग्छ। मलाई त धेरै छोयो त्यो गीतले। अघि सुरुको गीत मैले चाहिँ एकदमै मन पर्यो। र त्योभित्र त्यो एउटा इन्टरल्युड प्रिल्युड जुन म्युजिक चल्छ त्योभित्र पनि त्यो एरेन्जरले राम्रो मिलाएर त्यसलाई चाहिँ राम्रोसँग लगेको चाहिँ मलाई चाहिँ साह्रै मन परेको छ। त्यसको लागि यसको सम्पूर्ण गीत गाएर यो यसको एरेन्जरलाई म बधाई दिन पनि चाहन्छु, राम्रो गरेको छ। र चाहिँ त्यसले गर्दाखेरि चाहिँ सबभन्दा एरेन्जमेन्ट भनिन्छ, यो ऊ भनिन्छ, तर एरेन्जरले त्यो गीतको भाव र सङ्गीतकारको त्यो भावना बुझेन भने पूर्व र पश्चिम लागे जस्तो देखिन्छ, त्यो छैन, राम्रो छ। र विशेषतः लिरिक्सले जन्माएको यो क्रिएसन, त्यो सङ्गीतकारमा आउने त्यो मुड, त्यो गीतहरूको शब्दले पनि दिएको छ। शब्द चयनहरू, तपाईँको वर्डहरू, शब्द चयन गरेर जुन गीत लेख्नु भएको छ त्यो पनि धेरै राम्रो छ। अर्जुनजी, तपाईँ धेरै प्रयास गर्नुहोस्। र अघि पनि नरेशले भने तपाईँ गाउनु पनि हुन्छ अरे, त्यो अर्कोचोटि गाएर पनि आउनुहोस्, सुनौला पनि तपाईँको आवाज होइन, भर्सटाइल व्यक्ति हुनुहुन्छ र यति राम्रो फङ्सन छ, राम्रो छ। आज तपाईँले यस्तो अग्रज संस्थाहरू यादव दाई, दिपजी, हाम्रा उहाँहरूको अगाडि चाहिँ तपाईँले यो क्यासेट विमोचन गर्नुभएको छ। र म पनि साक्षीकै रूपमा परेँ, किनभने सुनिलले मलाई पहिला नै सुनाइसकेको भएर साक्षीको रूपमा छु। रिकेशको आवाज पनि यत्तिकै मिठो भएको छ, मेलिनाको छ, सबै प्रमोदको, स्वरूपको पनि मैले सुनेको छु गानाहरू, सबै राम्रो छ। र यो एल्बमले र अहिलेको बेलामा राम्रो उत्कृष्टता पाओस्, स्थान पाओस् भन्ने मेरो शुभकामना छ। र चाहिँ नि आजको दिन यति सञ्चारकर्मी साथीहरू, फेरि यहाँ धेरै सञ्चारकर्मी यति साथीहरू हुनुहुन्छ नि, साङ्गीतिक मुडको व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ। र मलाई लाग्छ कति उठेर जानुहुन्थ्यो, तर गीतले बाँधेर राखे जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई पनि thank you very much, यो गीतले बाँधेकोमा तपाईँलाई धन्यवाद। र देश र देश बाहिर रहनुभएको सम्पूर्ण नेपाली सङ्गीत प्रेमीहरूले यो एल्बमका गीतहरूलाई बाट मनोरञ्जन लिनुहुन्छ भन्ने लागेको छ। अब कुनै बेला बेल्जियम घुम्न आइयो भने तपाईँको गाना त्यो बेल्जियममा छ नि कुनै ठाउँमा अझै सुन्नुला रमाइलो। त्यहाँ अब संसारमा धेरै ठाउँमा गइन्छ नि। तपाईँको यो सुरजले सारङ्गी बजाएको, उसको त ट्रेडमार्कै हो फेरि त्यो। नेपाल आइडलमा पनि सारङ्गी बजाएरै गएको थियो तिमीले, उसको त्यो एउटा चाहिँ क्याच गर्नुभएकोमा म्युजिक भिडियोको वाइ बा भाइलाई पनि धेरै धेरै बधाई छ। हाम्रो उहाँले राम्रो म्युजिक भिडियो बनाउनु भएको छ। र चाहिँ नि उहाँको चाहिँ नि यो प्रयास मैले पनि वाइ भाइजीलाई वाइ बा उहाँलाई चाहिँ नि एउटा म्युजिक भिडियो बनाउनको लागि भनेको छु। र अहिलेको बेलाको उहाँ चाहिँ राम्रो चाहिँ म्युजिक भिडियो डाइरेक्टर हुनुहुन्छ र उहाँलाई पनि बधाई चाहिँ दिन चाहन्छु म। र हर कुराबाट एङ्गलबाट यो एल्बमले सशक्तता पाओस् भन्ने शुभकामना। र डेफिनेटली यो पञ्चामृत जुन हाम्रो संस्कार संस्कृतिमा जुन किसिमको यसको आधार मानिन्छ, यो गीतले पनि त्यही आधार पाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
दीप श्रेष्ठ दाईका ती सुन्दर गीतहरू कसले गुनगुनाएन होला? कुन नयाँ गायकले, कुन नयाँ गायिकाले आफूलाई उहाँको गीतमा त्यो गिटारमा कर्ड सिक्नका लागि उनको गीतलाई प्रयोग गरेन होला नेपाली गीत र सङ्गीतको आकाशमा? त्यो दीप श्रेष्ठको लागि पनि म बलसहितको तालीको अपेक्षा गर्छु। आफूलाई त मन्दिरको घन्टी र गाडीको हर्न बाहेक बजाउन केही पनि आउँदैन, गिटारका के कुरा गर्ने। यतिखेर अघि शाब्दिक रूपमा थुप्रै अलङ्कारहरू नरेश भट्टराई भाइले बाँध्नुभयो। मसँग शब्दहरू कम पर्छ, मेरो झोलीमा ती शब्दहरू कम छन्। त्यो व्यक्तित्वलाई यहाँ बोलाउनका लागि बहुआयामिक व्यक्तित्वका धनी, शब्द रचनाकार, चलचित्रका निर्देशक, सञ्चारकर्मी, कुशल प्रशासक र नेपाली चलचित्र मात्रै होइन अन्य क्षेत्रलाई पनि आफ्नो दिमागका केही पहलुहरू दान गर्न सक्ने व्यक्तित्व। भिड त डमरू बजायो भने पनि अहिले यहाँ बाहिर थुप्रै जम्मा हुन्छ, तर दिमाग सहितको मान्छे पाउन गाह्रो हुन्छ र दुःखको कुरा, बजारमा दिमाग किन्न पाइँदैन। दिमाग सहितको एउटा स्रष्टा यादव खरेललाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
अब यो विषयमा चाहिँ पाँचवटा मैले गीत सुने। यो सुन्दै जाँदा मलाई फिल भयो भने गीतकारको हिसाबले पाँचवटा गीतमा चारवटा गीत चाहिँ नि श्रृङ्गार प्रधान गीत छ, तिनवटा गीत, एउटा चाहिँ श्रृङ्गारमा नै विरहसँग जोडिएको छ, दुखान्त छ। अनि एउटा गीत चाहिँ नि, पहिलो गीत चाहिँ नि म धेरै अर्थमा दार्शनिक हिसाबबाट छ, जीवनका अत्यन्त गहिरो कुराहरूलाई अभिव्यक्त गरेको छ त्यसले, त्यति सरल छैन। त्यसैले गीत दुई किसिमको हुन्छ, एउटा चाहिँ नि वही वही महादेव पहिला जान पाऊँ पनि गीत हो। मैले कुनै एउटालाई मात्र लिएर भने होइन, एउटा कारण भने यति सतही छ, रातारात चल्छ तर रातारात गायब पनि हुन्छ। तर कतिपय गीतहरू हुन्छ जसले तपाईँलाई छोयो भने कैयौँ वर्षसम्म आफू मरेर गएपछि पनि त्यो चिजहरू रहिरहन्छ र त्यो गीतमा त्यति शक्ति हुन पर्यो। अब यो मैले अहिले सुनेका पाँचवटा गीतहरूमा पाँचैवटा गीतहरू राम्रो छ। त्यो राम्रो हुन कारण के भने म्युजिक मैले गम्भीर रूपमा सुनेको थिएन सुनिल मास्के, सरी है तपाईँको। अहिले मलाई के लाग्छ भने एनआरएनको यस्तो कार्यक्रम भयो भने यो सुनिल मास्केले म्युजिक गरे हुनुपर्छ भन्ने त्यो इम्प्रेसन भइसक्यो मलाई, धेरै गरेको र धेरै एनआरएनको गरेका कारणले गर्दाखेरि। तर मैले गम्भीर रूपमा सुने रहेछु जस्तो लाग्यो। मैले यो पाँचवटा सुन्दाखेरि चाहिँ नि यसमा मैले अर्कै खालको पाएँ, एकदम धेरै प्रशंसा गर्न पर्ने कुरा पाएँ र यसमा चाहिँ नि यो लेखनको हिसाबबाट एकदम सशक्त छ भन्छु म। एकदम नयाँ मान्छेले लेखे जस्तो गीतै छैन। त्यो गीत भने तुकबन्दी त होइन, गीत भने अनुप्रास मात्र मिलेर गीत हुँदैन, त्यो जसले पनि लेख्न सक्छ तुकबन्दी गरेर, अनुप्रास मिलाउने पनि ठुलो कुरा होइन। तर गीतको सार तत्त्व छ, त्यो तत्त्वलाई लिएर मैले पाँचैवटा गीत हेर्दा नयाँ मान्छेले लेखे जस्तो लागेन। त्यसैले एकदम सारगर्भित राम्रो गीतहरू छ र मेरो भनाइ चाहिँ नि यो पपुलर भयो भएन भन्ने कुराभन्दा माथि सोच्नुहोस्, लेख्न नछोड्नुहोस्, मेरो त्यति मात्रै सुझाव हो। किनभने पपुल्यारिटी त्यति महत्त्वपूर्ण होइन, त्यसले इन्करेज त गर्छ मान्छेलाई तर स्थायित्व दिन्छ भन्न सकिँदैन। त्यसो भएले एउटा मेरो सुझाव, उहाँको एकदम अलि निकै लेखिसकेका मान्छे जस्तो छ उहाँको लेखाइ पाएँ मैले यो गीतहरूमा। सङ्गीतमा पनि अत्यन्त मधुरता पाएँ। सबभन्दा ठुलो पार्ट चाहिँ मेलोडी, मेलोडियस एकदम। त्यसमा नि 1 नम्बर र 5 नम्बरको गीत सबभन्दा बढी मलाई टच गरेको चाहिँ थापाजीले गाउनुभयो 1 नम्बरको गीत, यति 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 ब्युटिफुल छ। र त्यो त्यति किन ब्युटिफुल भयो भन्दाखेरि उहाँको गायनले मात्रै होइन, लेखाइ पनि त्यस्तै भयो, सङ्गीत पनि त्यस्तै भयो र तिनवटाको क्यारेक्टर मिल्यो। फेरि तपाईँ राम्रो सङ्गीत दिनुहोस् तर गीतको वर्डिङसँग म्याच गरेन भने, त्यो तिनवटाको सामञ्जस्य भएन भने त्रिवेणी भएर बग्दैन, त्यो नदी सिर्जना बग्दैन। त्यो तिनै कुराको मेल चाहिन्छ र त्यही सबै राम्रो छ पाँचैवटा। मलाई चाहिँ सबभन्दा टच गरे। त्यसपछि आज स्वरूपलाई देखिनँ मैले, स्वरूपले गाएको गीत, अन्त्यमा गाएको जो विरह वेदना छ, त्यो विरहको गीत, त्यो म्युजिकले पनि बोकेको छ त्यो विरह वेदनालाई। र त्यो विरह वेदना एकजनाको मान्छे नभएर सुन्दै जाँदाखेरि त्यसले सबैलाई छुन्छ जस्तो मलाई चाहिँ छोयो त्यो अत्यन्त राम्रो, किनभने त्यो म्युजिक ब्युटिफुल म्युजिक छ, गीत पनि ब्युटिफुल छ र गायन पनि त्यत्तिकै।
त्यो भएको हुनाले अब म यसलाई धेरै लम्ब्याउन चाहन्न, धेरै समय लिइसकेँ। अनि एउटा भन्नै पर्ने कुरा चाहिँ धन्यवाद भन्नुपर्छ यस निम्ति कि यो केही गर्दै नगरिकन उहाँहरूले यत्रो पुरस्कार पनि दिनुभयो हामीलाई पनि। र उत्तरोत्तर सफलताको कामना गर्दछु र सिर्जनालाई निरन्तरता दिइरहनुहोस् भन्ने मेरो सुझाव छ। धन्यवाद।